नानी नरुनु।
केही दिन अगाडि सिक्किमबाट एकजना बुवा हराउनु भएको भिडियो सार्वजनिक भएको थियो। आज झापाको कोटिहोममा कन्काई माईदेखि पारिपट्टि कोटिहोममा उहाँ भेटिनु भएको छ। कुन अवस्थामा हुनुहुन्छ, उहाँलाई दबाई पानी गरेर उहाँको छोराछोरी समक्ष हामीले पुर्याउने प्रयास गरेको भिडियो तपाईँहरूलाई देखाउँदैछौँ र आजको भिडियो पुरा हेर्नुहोला र पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस भिडियोतर्फ।
तपाईँको छोरी हो?
हामीले उहाँको प्राइभेसीलाई ख्याल गरेर अनुहार नदेखाइकन भिडियो बनाएका छौँ, ब्लर गरेर।
अब छोरी भेट्न जाने कि नजाने?
यो भिडियो पुरा हेर्नुहोला।
कसरी यहाँ आइपुग्नु भयो त अनि? बिमारी पो हुनुहुन्छ क्या हो?
बिमारी हो, हस्पिटल लानु पऱ्यो भनेर सोच्दै थिएँ।
बिरामी रहेछ।
अब यहाँ उपाय नभएर गरिदिएकोले गर्दाखेरि भेट्यो।
भेटियो है। हजुरले यहाँ चाहिँ यो चाहिँ यहाँ भण्डारा कि के अरे यो?
भण्डारा, यो हाम्रो पाथिभरा भण्डारा। र एकजना भाइ छ कि यहाँ तलतिर, उसले त्यो फेसबुकमा, उसले पनि फेसबुकै हेरेछ। अनि त्यो मान्छेलाई फोन गर्दैछु भने गरेन, थाहै छैन।
ए होइन, उहाँलाई त परिवारले एकदम खोजिराख्नु भएको छ क्या, परिवार आत्तिनु भएको छ।
अच्छा,
अनि म अस्ति सिक्किम जाँदाखेरि त्यहाँ मदन नेउपाने दाई हुनुहुन्थ्यो, अनि भाग्य भाइ ल
तपाईँ भाग्य नेउपाने?
हजुर भाग्य भाइ नमस्कार, खोजिदिनु पऱ्यो नि।
जय हो। तपाईँ पनि त्यहाँ गाडीमा कुद्दै गरेको देखेको थिएँ
ए देख्नुभएको थियो, चिन्नुहुन्थ्यो?
ट्रेनमा। हाम्रो जनक नेउपानेसँग कस्तो छ तपाईँको?
हजुर ए एकदम राम्रो नि हो दाजुभाइ नि।
जनक नेउपाने मेरो भाइ हो।
तपाईँको छोरी हो? अब छोरी भेट्न जाने कि नजाने? सिक्किम जानुपर्छ नि होइन?
जानुपर्छ छोरी भेट्नु।
सिक्किम रहेछ चरीकोट गर्थ्यो हामीले।
नानी नरुनु।
कहाँ हो सर?
कोटी होम हो, कोटी होम। यो यस्तो हो क्या, यस्तो ठाउँ छ हेर्नु है, जङ्गलै यता हेर्नु त, यस्तो जङ्गलको बिचमा यसरी यस्तोमा बस्नुभएको छ क्या, देख्नुभयो? देख्नुभयो कि भएन?
जङ्गलको बिचमा कोठी होम भन्ने
जस्तै होइन होइन, माथि कोटी होम छ, ए यो तल कोटी होम छ, माथि चाहिँ जङ्गलको बिचमा यसो एउटा यस्तो के अरे के अरे
माही पुग्नुपर्छ नि है सर, माही पुग्नुपर्छ नि है, माही पुग्नुपर्छ नि है।
माई नै हो,
के हो त्यो भनेको? माई हेर्नु, माईको पुल उयो हो होइन?
माई खोला चाहिँ हो।
माही खोलाको त्यो पुलदेखि?
पुल उयो पुल देख्नुभयो? त्यो पुल देख्नुभएको भएन?
पुल सुरु हुनेदेखि नै तल भनिदिनु।
त्यो पुलभन्दा अलिकति वारिपट्टि कोटी होम भन्ने छ।
हजुर हजुर, के वारिपारी रहेछ, वारिपारी रहेछ माहीकै।
सुन्नु सुन्नु, ऊ के पो नेपाल आउने कोही
तर म त दादा, म तपाईँलाई म दादाकै नम्बर पठाइदिन्छु कि एकखेप दादालाई भिडियो कलमै एकखेप उयो दादा आउनु हुँदैछ जो कि उहाँसँग एकखेप कन्ट्याक्ट गरिदिनुहोस् न प्लिज।
भन्नु त। त्यही त, कहाँ आइपुग्नु भयो अरे उहाँ, सोध्नु त एकचोटि।
कहाँ एकखेप कहाँ आइपुगेको छ कि? काँकरी भित्तामा त्यहाँ पास बनाउँदैछ अरे।
ए यो खानु, लाउनु लाउनु, खानु लु, अलिकति खानु, यसले तपाईँलाई तागत दिन्छ नि त।
हो त, अलिकति तागत आउँछ।
पुरै तागतै छैन होइन? छैन, सक्नु ल, म भाकेर दिन्छु, खानु त त्यो।
हो त,
अनि यहाँ औषधि छ कि, खानु खानु, पुरै होस भन्दै बाहिर हुनुहुन्छ है।
हो।
खानु खानु त्यो खानु। म पनि सिक्किमकै मान्छे हो त, गान्तोक हो घर, गान्तोक हो। अनि तपाईँको छोरा चाहिँ मेरो साथी, साथी चिन्नुभयो कि भएन मलाई? मदन नेउपाने पारी चिन्नुहुन्छ? अनि म त्यतैको मान्छे हो त। अनि अब यो खाएर टक्क भएर जानुपर्छ ल।
बसौँ सर, बसौँ बसौँ।
त्यो खानु अनि यो खानु, अब यति खानु अनि यो औषधि खाएपछि रट्टै हो नि। यति गर्नु, गर्नु,
हो, अर्को लगाइदियो पानी, अर्को भरियो,
लाउनु। कति सालमा जन्मिनु भएको सिक्किममा तपाईँ चाहिँ? कति साले? 25 साले। ए तपाईँको छोरीले चाहिँ के भन्दै हुन्थ्यो भने नि, अब यो एउटा चाहिँ खुवाइदिनु होला होइन,
खुवाइदिउँ खुवाइदिउँ, अलिकति तागत आउँछ।
तागत आउँछ नि त। अनि पढ्नु भएको पहिले यो खानु लानु, पढ्नु पनि भएको? ल यो आँ गर्नु त।
यो सबै माइलो पिपल वृक्ष भगवान्को कृपा हो क्या।
अनि खाना चाहिँ किन नखानु भएको आज बिहान? यो खानु त, खानु खानु त्यो खानु। आज खाना चाहिँ किन नखानु भएको अनि?
एउटा लु त भाइ, एउटा लु त।
भाइलाई दिउँछु नि।
हजुर ए खाने इच्छै छैन?
त्यहाँ बस।
ए अब यो खानुपर्छ अनि मेरो घर गान्तोक हो नि, सँगै जानुपर्छ ल। अहिले जाने कि नजाने? जाने नि।
हिँड्यो होइन, यसो हालिदिनु।
ल त्यसो।
एउटा भिडियो हालिदिनु सरले बोल्दै गरेको होइन।
जीवन जल खानु अनि जानुपर्छ हुन्छ। हजुर तिर्खा लाग्यो? अब जीवन जल पानी किन अनि पानी नखाइ बस्नुभएको त?
यो सबै मैलै मैला है सर।
लास्ट तिर्खा लाग्यो भन्नुभयो नि त उहाँले त।
आउँदैन हो, एउटा रोल गरिहाल्नुहोस् गएर।
डाइरिया भएको पानी नै नखाइ हेर्नु त नि गाह्रो भइहाल्छ नि।
भरे हाल्दैछु टक्क।
ल
हाम्रो जनक सरले पनि हेरोस् न।
अनि कतिजना छोराछोरी तपाईँको चाहिँ? बुवा कतिजना छोराछोरी? चारजना।
उहाँ हराएको मध्ये यहाँ हाम्रो अन्नपूर्णमा आउनुभएको थियो।
के के गर्नुहुन्छ नि छोराछोरी चाहिँ?
अनि हाम्रो भाग्यले उपाने उहाँ चाहिँ उहाँले खोजी गरिरहनु भएको थियो।
के गर्नु
भेट्नु पर्ने त आफन्तलाई बोलाउँदै हुनुहुन्छ, आउँदैन।
लाउनु
यो चाहिँ हाम्रो अन्नपूर्ण भण्डार। यो चाहिँ हाम्रो अन्नपूर्ण भण्डार। यस्तै गरिब दुखी अपाङ्ग असहाय हराएको कराएका
अनि सुरु दिन आएर चाहिँ कहाँ बस्नुभयो तपाईँ? बास चाहिँ सिक्किमबाट हिँडेको दिन
केही थाहै छैन कहाँ यो कहाँ छु, केही थाहै छैन, पत्तै छैन।
अस्तिका दिन आएका अरे हौ यहाँ चाहिँ, अस्तिका दिन आएर उयो टहरामा बसे अरे।
बेला बेला मात्रै भन्छ त्यो। यसो कुकुरको छनकले आयो भने ठ्याक्कै भन्ने हो, नत्र भने
सिक्किमको पारिपट्टि हेर्नु त,
को आइपुग्यो।
1970।
भोलि लिएर आउनु। हेलो हेलो नमस्कार। ए हजुर नमस्कार। छोरा चाहिँ तपाईँ?
हजुर।
के भयो?
छोरा चाहिँ उहाँ
छोरा यहाँ।
के भयो?
भर्खर अहिले चाहिँ यो जीवन जल खाएर अलिक ठिक भयो।
ए हो, उहाँलाई होइन, विकनेस सुगर पेसेन्ट त।
डाइरेक्ट छोरा चाहिँ को हो?
अलिकति लामो पार्नु न नानी, अलिकति अलिकति ग्याप पर बस्नु।
ए तपाईँ होइन? अब नआत्तिनु कि, हल्का नुहाएर लिएर जानुपर्छ। अहिले बिहान चाहिँ केही खानु भएन छ। अब अहिले चाहिँ यो अलिअलि पानी यति खानुभयो, स्याउहरू खानुभयो।
बसेर गफ गरौँ होइन।
त्यो क्यान्डी यो सुगरको औषधि चाहिँ अहिले नदिनु, किनभने खानै 2 दिन भएछ नखाएको, 1-2 दिन होइन।
सबैले अनुहार हेर हेर गरौँ, यस्तै यो संसार।
अनि यो क्यान्डीले अलिकति उहाँलाई अहिले त बोल्न सक्नु हुनुभएको छ नि त। अब जानुपर्छ ल सिक्किम। तपाईँको कुन छोरा हो भन्नु त?
काइलामा
जेठा छोरा हजुर, भन्नुहोस् त को
जेठो हो? हेर्नु त कुन छोरा?
यता को दादा को हो भन्नु त?
सुगर पुरालो भयो, के खाउँ भयो?
पुरा पुरा पुरा।
क्यान्डीहरू खाएको छ कि यो सुगर लो भएर चाहिँ
हजुर
हजुर हजुर हजुर।
त्यो भएर अलिकति
दबाई मेरो अनुसारले मैले चाल पाएदेखि चाहिँ 3 दिन भयो नखाएको दबाई होइन।
हजुर
अझै हिँडेको कति दिन भयो होइन।
लाउनु, यो खानुहोस्, लाउनु गर्नु त।
बस्न त हाम्रो त यहीँ हो नि।
हाई त खाना खाएको भए पो हाई हुन्छ, केही नखाएपछि त त्यसले नै उल्टै असर गर्छ अरे क्या।
एउटा डसना दिएको थियो, सबै हगेर सबै सक्नु भएको थियो। यता सबै हगेर
हजुर हजुर
अनि यो
के अरे डाइरिया भएछ। अब हाम्रो सिस्टम के छ भने आउनेलाई खाना दिने,
झन् सरको उयो त्यो कमेन्ट्स हेरेर चाहिँ हामीले उयो गरेको थियौँ।
हजुर हजुर।
आउनेलाई खाना दिने। ठिक्क हाम्रो सर पनि आइपुग्नु भएछ, खुसी लाग्यो होइन। अब यसरी
बिचरा तपाईँलाई चाहिँ एकदम
हजुर एकदम
धेरै धेरै धन्यवाद।
लाग्छ
उहाँ भगवान् हो नि फेरि,
गर्दैछ अब।
होइन हो,
तपाईँहरूको मात्र पनि हरेक मान्छेको उहाँले उद्धार
उहाँ चाहिँ भगवान् हो
त्यसो नभन्नु न,
गर्नुभएको छ।
होइन भागिनु पनि एकदम एकदम।
उहाँलाई देख्नु बित्तिकै म रोएँ अघि, अनि
त्यसो नभन्नु न।
सिक्किममा आउँदा नि त उहाँलाई कति इज्जत थियो नि।
सिक्किममा मलाई हिजो मदन नेउपानेले भन्नुभयो क्या,
उहाँ आउँदाखेरि म रोएँ, आँसु झऱ्यो मेरो। अब यो मान्छेले सहारा पाउँछ भनेर खुसीले मैले
हजुर
अनि उहाँको फोटो देख्ने बित्तिकै हाम्रो के पो
गदगदी भएर रोएको। रोयल संसार हेर त, सबै मान्छेहरूसँग भेट हुँदो रहेछ।
झन्डै नचिनेको
लु हेर्नु त,
उहाँ त अनि उहाँ हाम्रो गुरु हो नि, उहाँको लागि आएको थियो कि सिक्किमबाट आउनुभएको रहेछ।
मैले पनि नारायण गरेँ।
हजुर
अनि हराएर
खोजिरहेको खोजिरहेको थिएँ।
खोजिराख्नु भएको थियो,
कति दिन भयो तपाईँ?
अस्ति नै भर्खर पनि त म दमकसम्म खोजेको
आज 9 दिन टक्कै भयो घरबाट हिँडेको।
10 तारिकदेखि
11 तारिक दिन।
खोज्नै।
हजुर, 11 तारिक आएर यहाँ बिर्तामोडमा त्यो A1 होटलमा सोध्नु भएको थियो, प्रायः त्यहाँ बस्नुहुन्छ
तपाईँको मङ्गलबार हामी 3 दिन भयो
यहाँ 3 दिन भयो,
यहाँ आएको 3 दिन भयो।
बोल्नुहुन्छ सर अहिले अब।
हिजो हामीले यहाँनिर खानेकुरा बाँड्यौँ कि।
ए तपाईँको हो नानी?
हजुर हजुर, हाम्रो 14 महिनाको नानी।
अच्छा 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 अच्छा। हजुर हजुर हजुर।
त्यही त हामीले घरिघरि फोन गर्नु नि अप्ठ्यारो भयो, तपाईँहरू पनि देखा नभएको रहेछ हो।
अन्त बिचरा तपाईँहरूलाई अब घरिघरि फोन गर्न पनि अप्ठ्यारो।
अनि हामीले खाना बाँड्दै आयौँ, उहाँलाई यहाँ देखेको थियौँ कि। अनि हिजो म खाना बाँडिसकेपछि गएपछि त्यहाँ यसो फोन चलाएर हेरेको, ठ्याक्कै उहाँलाई देखेँ, उहाँले बोल्नु भएको थियो फोटो राखेर।
हजुर हजुर हजुर।
अनि म यसो भन्छ उहाँलाई त यसरी सम्पर्क गर्नुपर्छ भनेर उहाँलाई सम्पर्क गरेर अनि त्यस पछाडि सेवा गर्ने नै उहाँहरू जस्ताहरूले दिनुभएको पैसा उहाँहरूले नै पाउने हो।
ए
बुवालाई परिवारको जिम्मा लाएर हामी त्यहाँबाट निक्ल्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? हामी यस्तै र फरक फरक भिडियो तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै।